उहाँहरूको के तर्क भने पुस 16 गतेदेखि नियमित महाधिवेशनको कार्यतालिका थियो, त्यो कार्यतालिका भएका कारणले विशेष महाधिवेशनको औचित्य 15 गते समाप्त भइसक्यो। अब नियमितमा जाने भनेर दुई महामन्त्री पनि सहमति जनाएर पुस 27 गते जाने भने थोरै समय ठेलिएको हो, यही नै हो आधिकारिक वैशाख 28 गतेदेखि हुन्छ।
तर यस्तो छ, ठिक छ। ल, पुस 16 गते नियमित महाधिवेशनको कार्यतालिका प्रकाशित गरियो। त्यो कार्यतालिका भनेको चाहिँ के को लागि हो? त्यो खालि देखाउनको लागि हो, खालि प्रकाशित गर्नको लागि?
समय ठेलिएको मात्रै हो, त्यो वैधानिक चाहिँ त्यही नै हो जुन कुरामा महामन्त्री पनि सहमत हुनुहुन्थ्यो र विशेष महाधिवेशनका लागि उहाँले त्यति बेलासम्म बोल्नु भएको थिएन भन्नुहुन्छ।
होइन होइन होइन, होइन, यस्तो छ, महामन्त्रीले पनि गुड फेथमा या पार्टीका बाँकी सदस्यहरूले सबैले एउटा गुड फेथमा के गर्यो भने ल ठिक छ, अब हामीले विशेष महाधिवेशनको प्रस्ताव पेश गरे तापनि अब नियमित महाधिवेशन पनि पुस 16 गतेदेखि हुन्छ, यो प्रोसेस अगाडि बढाइन्छ भने that's fine, that's okay. तर के गरियो भने त्यो खालि एउटा पब्लिक कन्जम्सनको लागि त्यो तालिका मात्रै प्रकाशित गरियो, तर त्यो तालिकामाथि चाहिँ एक्ट गर्ने, त्यो तालिकाले क्रियाशील बनाउने, त्यो तालिकामा स्टिक हुने, त्यो कार्यकाललाई कार्यान्वयन गर्नेतिर त्यो ध्यान गएन। त्यो खालि एउटा चाहिँ त्यसलाई
विशेष महाधिवेशनको लागि दुई महामन्त्री पहिलादेखि कटिबद्ध भएनन् भन्ने उहाँहरूको आरोपलाई चाहिँ स्वीकार्न सकिने भयो त्यसो भए होइन कता कता, किनकि नियमितमा जाउँ हामी, नियमितमा जान उहाँहरूले पनि सहमति जना, नियमित नजाँदा चाहिँ नि के हुने भन्ने कुरालाई 8-10 दिनमा निर्क्योल गरेर उहाँहरू अहिले नयाँ कार्य समिति चुन्न थाल्नुभयो।
होइन, तर यस्तो होइन, तर अब यस्तो छ, यसलाई हामीले अब यो जुन विशेष महाधिवेशनको जुन अवधारणा हो, पार्टीभित्रको जुन बन्दोबस्त हो, यसलाई यो चाहिँ महामन्त्रीको विशेषाधिकार पनि होइन, सभापतिको विशेषाधिकार पनि होइन, केन्द्रीय समितिको विशेषाधिकार पनि होइन। यो विशेषाधिकार कसको हो भन्दाखेरि यो महाधिवेशन प्रतिनिधिहरूको। 40% महाधिवेशन प्रतिनिधिले सबमिसन गरेमा, त्यो चाहिँ हस्ताक्षर पेश गरेमा यो चाहिँ it's bound to happen, यो चाहिँ बस्नै पर्छ। त्यसलाई कसैलाई पनि यो लग्जरी, यो सुविधा प्राप्त छैन, त्यो एक्ज्याक्टली त्यो छैन।
त्यो त छैन, त्यो त वैधानिक रूपमा छैन।
भनेपछि अब ठिक छ, अहिले
नियमितको अनुहार देखाएर संस्थापन पक्षले विशेष रोक्न खोजेको रहेछ त्यसो भए होइन,
एक्ज्याक्टली के देखियो भने, एक्ज्याक्टली के देखियो भने एउटा टाइम बाई फर्मुला अन्तर्गत एउटा गरिदिउँ, त्यसलाई चाहिँ
होइन त? त्यही कुरा अहिले त्यही देखियो, एउटा नाम तोकिदिउँ हामी गर्नका लागि होइन, यो विधानको चाहिँ 3 महिनाको समय घर्काउनलाई हामी त्यो मिति चाहिँ नि यहाँ राख्छौँ।
एक्ज्याक्टली त्यो देखियो। अब त्यो कुरा एक्सपोज भयो, किनभने तालिका प्रकाशित गरियो।
महामन्त्रीद्वयले विशेष बोलाइदिनु भयो, अहिले प्रक्रिया चल्यो, नयाँ कार्य समिति।
एक्ज्याक्ट।
अब यो कार्य समिति कसको हो भन्ने चाहिँ अब बहुसङ्ख्यक केन्द्रीय कमिटी कि बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि भन्ने एउटा सवालमा कानुनी जटिलता छ।